From here. आज चाहिँ हामी सोफियामा जान लाग्यो। ल, हामी चाहिँ सोफियामा झरिसक्यौँ अहिले। अब अलिकति हिँड्दै जानुपर्ने हुन्छ। कहाँसम्मको यात्रा हुन्छ हाम्रो अहिले फिक्स छैन। सो आज दाइ र म भएर टक्क हानिदिने हो गएर, होइन?
के हो गरेको त?
गरेको सिस्टम हो क्या, सिस्टम फाट्दैन हो। सो हामी चाहिँ यहाँबाट जान्छौँ।
सब फाइदा हो।
अब यहाँ चाहिँ केही छैन, उस गरौँ जेब्रा क्रसिङ यताउति केही पनि छैन, त्यही भएर कसैले पनि वेट गर्दैनन्। Maybe they wait. I need to go from this way. अब यता जान्छौँ।
तर यो
हामी चाहिँ ट्याक्क मेट्रो चढेर यहाँ सिस्टम चाहिँ दामी होइन, नेपालमा रोकिदिन्छ यहाँ।
सिस्टम राम्रो सिस्टम
हँ? नेपालमा मरी गएर रोक्दैनन् के केटा हो। नेपालमा तपाईँहरू गाडी त्यो जेब्रा क्रसिङबाट बाटो काट्दाखेरि मरी गएर रोक्दैनन्, कहाँ जानु हतार हुन्छ, के हुन्छ तिनीहरूलाई, किन हो? यहाँ त रोकिदिन्छ नि त यार। यहाँ झन् टाइमको भ्यालु यति छ कि यति छ कि टाइमको भ्यालु you can't imagine के। सो अब चल्दिनु पर्ने हुन्छ यसो है। सहर यस्तै छ, हिउँ परिरहेछ, सेतो सेतो हेर्न सक्नुहुन्छ जताकतै हिउँ छ। अझै सोफियामा त धेरै नै हुन्छ, त्यही भएर हामी जान्छौँ अगाडिपट्टि अलिकति हिँडेर, त्यसपछि मेट्रो छोड्नु पर्ने हुन्छ। मेट्रोको सिग्नल कतै पनि देखाएको छैन, सो गाह्रो छ है कता हो भन्ने कुरा। बस कुरेर बस्नेको अवस्था। कति नम्बर बसमा चढ्ने हो दाइ?
मात्र 3 नम्बर भनिरहेको छु। ए यहाँ 3 5 73 280 305।
हो त लेखेको छ, कुन ठाउँ जाने हो त्यहाँ लेखेको हुन्छ। अब हामीसँग गुगल म्याप छ, सो हामीले त्यहाँ गुगल म्याप हेर्छौँ होइन। हामी चाहिँ अहिले बसमा बसिसक्यौँ, दुई भाइ भएर टक्क जाँदैछौँ। ल अहिले चाहिँ हामी अलिकति यता आयौँ,
यो बागमती जस्तै है।
बागमती नदी खोला यस्तो छ यहाँ,
व्यवस्थित तरिका छ यहाँनिर।
खोला पनि के सफा ट्याक्क होइन, अनि हिँड्ने ठाउँ छ, सबै कुरा छ।
त्यही भएर व्यवस्थित छ त।
हामी पारी जाने हो दाइ, पारी जानलाई के गर्नुपर्छ? जेब्रा क्रसिङ छैन के हो? छ छ। सो हामी चाहिँ
जेब्रा क्रसिङ होइन यो।
अब जान्छौँ। हेर्न सक्नुहुन्छ बुल्गेरियाको बाटोघाटो। यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि एकपटक आजभन्दा धेरै पहिला हामी आएको थियौँ कि, किनकि यहाँ केही सामानहरू किन्नलाई यहाँ अलिकति कम्फर्टेबल युज टु नजिक हुने भएर हामी फेरि त्यही ठाउँमा आएका छौँ। ल हरियो बोल्यो, हरियो बोल्ने बित्तिकै हामी चाहिँ चल्दिनु पर्ने हुन्छ। ल हामी चाहिँ नजिक आइसक्यौँ, हेर्न सक्नुहुन्छ त हेर्नु त कस्तो राम्रो छ यहाँ, टक्क यो माथि यसरी अड्डिन्छ कि बरफ कति छ, चिसो कति छ होला।
त्यही भनेको।
ल 94 युरो रहेछ, किन्दैन एउटा दाइ एक जोडी।
नबोल भाइ।
नबोल अरे, 94 युरो भएर नबोल भन्नुभयो दाइले। ल दाइलाई चाहिँ बल मन परेर बल किन्दै हुनुहुन्छ, अब
33 64 पऱ्यो एउटैलाई फेरि 33 33 64 एउटा यो कन्फर्म भयो।
हेर्दै हुनुहुन्छ। हो यो उसको हो कि नै? कति नम्बर बल हो? फुटसल खेल्न मिल्छ कि न फेरि?
यही त अनि बलै खेल्छ नि यार।
फुटसल खेल्न मिल्छ कि न? फुटबल पो हो त,
कस्तो मिल्दैन के बोले अब कि।
फुटसल खेल्न नमिल्ला भनेर। सो हामीहरूले चाहिँ सामान फुटबल सुटबल कपडा यताउति सबै लत्ता कपडा सबै किनेर टक्क जाँदैछौँ माथि है। अब गाडी चढ्नु पर्ने हुन्छ माथि गएर फेरि। बुढो मान्छेको बिचरा लगेज चाहिँ छुटेछ बोक्दैछन् बुढाले। हामी जान्छौँ रोड क्रस गरेर एन्ड अगाडि गएर टक्क गाडी चढेर चलिदिनु पर्ने हुन्छ है। सो यहाँबाट किन्यौँ, हामी जान्छौँ। हामी चाहिँ अहिले बस स्टपमा आएको छौँ, ट्याक्क सामान किनेर घाम ताप्दै घाममा बसिरहेको छौँ दुई भाइ भएर। अब दाइ र म भएर टक्क कामले जाँदैछौँ, अरू ठाउँ फेरि जान्छौँ। You can see.
Да се предлага
फेरि हामी चाहिँ अर्को बसमा चढिसक्यौँ।
На 3 вноски. Повече информация можете да получите в пунктовете на Център за градска мобилност.
अलिकति अगाडिसम्म त आइयो, मान्छेहरू धेरै राम्रो राम्रो मान्छे हेर्दै होइन दाइ?
हो नि, हेर त ल अर्की।
टक्क टक्क हेर्दै हेर्दै आइयो, तर यहाँ आएर हराइयो क्या अलिकति अलिकति हराएको अवस्था छ। त्यही भएर हामी अगाडिसम्म जान्छौँ अर्को ठाउँमा, अनि त्यसपछि जानुपर्ने हुन्छ। दुई भाइ चाहिँ आज यो बुल्गेरियन मलतिर आइयो। भोक लाग्यो भन्नुहुन्छ दाइले, भोक लागेकै हो त दाइ? भोक सोक खटाउनु पर्छ क्या कहिले काहीँ, भोक पनि खटाउनु पर्छ। छोरो मान्छे भएपछि त्यति उपति हुनुपर्छ, उपति त्यो उपति नभएपछि काम छैन।
द्रौपदी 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 हुन्छ, द्रौपदी होइन द्रौपदी।
द्रौपदी हेर्दैछौँ हामी। तु भाग यहाँ से भाग मिल्खा, भाग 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 मिल्खा, तु भाग मिल्खा।
ए
73 नम्बरको गाडी आहा, सोध्दो गुड्नु क्या दाइ यार। नै भन्नु न। हेलो दाइ, हेलो, अब आइयो फाइनली।
खाना खाना खान्छ न, हिँड्ने हिँडिहाल्न।
खाना खान थाल्यो। यो कहाँ जानु मिल्छ खाना खान यार? जङ्गल हो यो त पुरै, बुल्गेरियन जङ्गल। अब यहीँ बस्ने कुर्ने बस। हामी चाहिँ आएर बसेर यहाँ गाडी आएन अहिलेसम्म। यो कहाँ आयो, कहाँ आयो, हराइयो क्या यार?
ए अस्ति नै आएको ठाउँ रहेछ।
आउनु थियो यहाँ।
ए कति घुम्यो घुम्यो।
ए फ्याक्सन फेरि भिडियोमा हेर्ने मान्छे
ए त्यो घर मैले बनाइदिएको त्यो।
यो। ल तिमीलाई धन्यवाद छ ल।
ल ऊ तिमीलाई खाजा ल्याइदिएछौ, मैले मगाइदिएको छु, खाऊ।
खाजा खाने दाइ यहाँ बसेर के गरिराख्नु जाम बरु पिसाब गरेर उता जङ्गलमा।
जाऊ नि त, तिम्रो कामै यस्तो जङ्गलमा पिसाब फेर्ने, हामी फेर्दैनौँ यस्तोमा।
किन जङ्गल पिसाब गर्ने के भयो त? अब जङ्गलबाट आइयो, जङ्गलमा छौँ हामी, कति बेला आउने गाडी थाहा छैन। 15 मिनट भनेको टाइम। ब्याग स्याग भएर टक्क ह्यान्सी भएर आउनु।
बल निकाल त, बल खेल ल, बल खेल्नु।
बल खेल्ने?
अँ टक्क निक्दैन, हान्दै बस्यो।
ल ल ल, तातेको छ है गण्डकी प्रदेश। दुई तल्ला बस्न पनि चढ्ने भयो होइन जिन्दगीमा। माथि जाने?
अँ माथि नै चढ्नुपर्छ। कति हामी कति किलोमिटर होला?
कस्तो नै छ ल नजिकै हो। मगाउनु न, एउटा मगाउनु मिल्छ, सबले एउटा किनेर खान्छन्। अब चाहिँ हामी मगाएका छौँ 752 नम्बरको बसमा।
1984
752 नम्बरको बसमा सामान आउँछ है, त्यही खाने। अब हो हामीले चाहिँ टक्क मगाएर फेरि हालिदिनु लागेको छौँ।
बसमा। आउँछ के
नमगाए फेरि मगाउँला, एकैछिन हुन्छ त। अर्को मगाएर खाउँला फेरि के खाएर मासु खाने, मैले चाहिँ बर्गर खान्छु। क्याचअप छ क्या त्यहाँ, क्याचअप पनि छ। अनि खाएको अनि फाल्न पर्दैन, यो खाएको कसले फाल्छ? फाल्नु उता
गाडी रहेछ यार।
खाएर राख्नु पर्दैन, मैले चाहिँ राख्ने। मैले चाहिँ राख्ने सबै कुरा। अब चाहिँ हामी टक्क मलदेखि निस्किसक्यौँ। सो निस्केर हिँड्छौँ यहाँदेखि। अब बच्चाहरू खेलिरहेछन् किड्स प्ले पार्कमा आइसक्यो। दाइ यहाँको पार्क कति फेसिलिटेड हुन्छ हेर्नु न, बच्चालाई खेल्नलाई के सबै कुरा, सब कुरा हुन्छ। तपाईँ नेपालमा त्यस्तो हुन्न, गाह्रो छ, गाह्रो छ।
हुँदैन नि खेल्ने ठाउँहरू यस्तो खेल्नेहरू
यस्तो होइन पार्क उस सुन्नु त्यहाँ हुन्छ, तर यस्तो उसभित्र हुन्न नि त।
चेन्ज हुँदैछन्।
किड्स प्ले भनेर तल के फ्रीवाला पैसा तिरेर गर्नुपर्छ नेपालमा त। अनि सो अहिले चाहिँ हामी आइसक्यौँ, चिसोमा उभिएर बसिरहेको छौँ बस कुरेर सर्देका सेन्टरदेखि बाहिर। जाडो है दाइ।
हो नि यार, तुफान जाडो
अनि अब चाहिँ टक्क खानपिनको व्यवस्था हो। हामी सबै कुरा खाएर अनि आफ्नो सामानहरू किन्ने यताउति सबै कुरा किनेर टक्क लाने यहाँ बसिरहेको छौँ बस कुरेर। बस आइसकेपछि हामी लागिदिनुपर्छ है केटा हो, सिधै फाँडी हो यहाँदेखि बस आउँछ।
फाँडे फाँडे।
बस आइसकेपछि जान्छौँ सिधै घर। घर भन्नाले बस चढेर नोबियानसम्म जान्छौँ, नोबियानमा चर्च झर्छौँ, त्यसपछि बस कुरेर बस्छौँ अर्को, अनि सिधै गाभ्रा। ल साथीहरू, नयाँ कलाकारको साथमा हामी दुईटा हिँड्दैछौँ। नयाँ कलाकार गुरुजी, नयाँ कलाकार। सो अब चाहिँ हामी गाडी चढेर टक्क जानुपर्ने हुन्छ। भिडियो यही नै थियो। हामी सर्टकटमा ट्याकटुक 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 पारेर बुल्गेरियामा हावा खाँदै हिँडेको थियौँ सोफियामा। यस्तै छ लाइफ। अब यतातिर भएको भए, सिटीमा भएको भए टक्क दाइ पनि अब दिनदिनै सहरको भिडियो बनाउँथ्यो होला होइन, दिनदिनै भिडियो कन्टेन्ट बनाउनलाई पनि सजिलो हुन्थ्यो, सबै कुरा पाइन्थ्यो। अब दाइ दिनदिनै आउन्न यहाँ, गाउँमा बस्छ, कहाँ हो कहाँ हो त्यो विकट ठाउँमा के केटा हो होइन। अब तिम्रो दाइ विकट ठाउँमा बस्ने कारणले गर्दाखेरि सधैँभरि भिडियो एभ्री डे चाहिँ हाल्न गाह्रो छ कि बुल्गेरियाको बारेमा। अब कन्टेन्ट बनाएर हाल्ने हो केटा हो होइन। अनि कन्टेन्ट बनाएर हाल्दाखेरि चाहिँ अब टाइम लाग्छ एन्ड अब स्केड्युलहरू त्यस्तै समस्या भएर यताउति ड्युटी जाने आउने जाने आउने बिजी भएको कारणले गर्दाखेरि मैले केही अपडेट दिन पाएको छैन अहिलेसम्म। लाइक नयाँ नयाँ अपडेट दिनको लागि फेरि एक दिन दामी एउटा कन्टेन्ट आउँछ, त्यसपछि दाइले चाहिँ गर्छ कि फेरि व्यवस्था केटा हो। त्यही भएर नयाँ हो भने चाहिँ video make sure that like subscribe my YouTube channel everyone है। माया गरिदिनुहोस्, साथ दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट हानिदिनुहोस्, लाइक र कमेन्ट हान्नु पऱ्यो कि वाच गर्ने क्लास हानिदिने होइन, क्याचअप हानेर चल्दिने त्यो चाहिँ गर्नु भएन। लाइक कमेन्ट पनि गर्नु पऱ्यो भिडियो हेरिसकेपछि के है। अर्को भिडियो फेरि भेटौँला, अहिलेलाई हामी छुट्टिन्छौँ। See you.